शुभारम्भ गर्न गइरहेका छौँ। संगम बचत ऋण सहकारी संस्थाको आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र विभिन्न सहकारी सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, सहकारी बैङ्कका म्यानेजरज्यू र यस संस्थाका पदाधिकारी तथा सम्पूर्ण सहकारी सेयर सदस्यज्यूहरूमा सर्वप्रथम त म जय सहकारीको न्यानो अभिवादन टक्र्याउँदै म कार्यक्रम सुरु गर्न गइरहेको छु।
उसलाई त फेरि ठिक सुने फेरि।
यस संस्थाका अध्यक्ष रमेश कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
केशवलाई त्यो ल्याउने गऱ्यो भने नि
त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका जिल्ला सहकारी सङ्घका अध्यक्ष आदरणीय राजेश श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु।
केशवलाई चाहिँ त्यो स्पिकर भयो ल्याएर फेरि त्यसो भर छैन जस्तो लाग्यो मलाई। त्यो एउटा कोही मान्छेलाई स्पिकर चाहिँ ल्याइराख्नु
राष्ट्रिय सहकारी बैङ्क जिल्ला शाखा नुवाकोटका संयोजक तथा जिल्ला सहकारी सङ्घका निवर्तमान अध्यक्ष आदरणीय वैकुण्ठ मिश्रज्यूलाई यस सभामा विशेष अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। जिल्ला सहकारी सङ्घका सञ्चालक तथा जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष आदरणीय श्री रमेश श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस संस्थाका लेखा समितिका सदस्य तथा विदुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष सनी चित्रकारज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। क्रिएटिभ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष
आउन के वडा छोडिदिनु पर्यो।
मोतीराम नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सहकारी बैङ्कका प्रबन्धक प्रदीप अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। कानदेवी सहकारीका विष्णु भक्तज्यूलाई म अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। लायन बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक ज्ञानेश्वर अमात्यज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। बट्टार सहकारी संस्थाका सहव्यवस्थापक विकास अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। श्यामलेश्वर बहुउद्देशीय सहकारी संस्थाका प्रबन्धक सबिन राज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। ग्लोबल सहकारी संस्थाका सचिव विष्णु हरि अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र हामीले यो संस्थाको 15औं वार्षिक साधारण सभाको उपलक्ष्यमा जिल्ला स्तरीय संगम दौड प्रतियोगिता आयोजना गरेका थियौँ र त्यसमा प्रथम र द्वितीय र तृतीय स्थान हासिल गर्न सफल हुनुभएका विद्यालयका प्रज्यूलाई पनि हामीले अतिथिको रूपमा चाहिँ आमन्त्रण गरेका छौँ। त्यसर्थ म त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयका प्र तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गर्नुमा हार्दिक अनुरोध गर्दछु। भीमसेन माविका प्र तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। चुवारी पब्लिक माध्यमिक विद्यालयका प्र तथा अतिथि प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। अर्किड एकाडेमीका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। भैरवी एकाडेमीका प्रिन्सिपल तथा प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसैगरी उत्तरगया दैनिक तथा नुवाकोट जागरणका प्रकाशक तथा प्रधान सम्पादक शिव देवकोटाज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। कृषि विकास बैङ्कका सहायक प्रबन्धक अर्जुनराज पाठकज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्रिशुली खबरका प्रकाशक नवदीप श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। सुन्दरादेवी सन्देशका प्रकाशक र सम्पादक किरण प्रसाद अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। डबली खबर अनलाइन का सम्पादक सुनिल श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। विदुर खबर .com शालिग्राम चालिसेज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। टिभी त्रिशुलीका पत्रकारज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। सक्षम बचत तथा ऋण सहकारी संस्थाका सचिव ताराबहादुर कार्कीज्यूलाई म अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। जाल्पा एफएम का प्रधान सम्पादक रामहरि नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र यस संस्थाको निर्वाचनको समय पनि रहेको हुनाले हामीले निर्वाचन समिति गठन गरेका छौँ। तसर्थ म निर्वाचन अधिकृत रामहरि नेउपानेज्यूलाई म अतिथिको आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सदस्य जिल्ला सहकारी सङ्घका सहव्यवस्थापक मिनु तामाङज्यूलाई अतिथिको आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस संस्थाका उपाध्यक्ष केशव मिश्रज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सहसचिव उपेन्द्र राज पाठकज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यस संस्थाका कोषाध्यक्ष राजु बोगटीज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यस संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक सुदीप अमात्यज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सञ्चालक सदस्य विष्णु कुमार चित्रकारज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चालक सदस्य सुजित श्रेष्ठज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी विष्णु श्रेष्ठज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी दिनेश कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र लेखा सुपरिवेक्षणका समितिका सदस्य कमला मानन्धर जेकेज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका हाम्रा यस संस्थाका सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र यस संस्थाका प्रबन्धक अजय कुमार थापाज्यूलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सहलेखापाल, वरिष्ठ क्यासियर, कनिष्ठ क्यासियर, कर्मचारी मित्रहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रमपछि हाम्रो ब्याज वितरणको कार्यक्रम रहेको छ। त्यसर्थ म यस संस्थाका कर्मचारीहरू अस्मिता श्रेष्ठ र सहना चित्रकारज्यूहरूलाई सभापति, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूलाई ब्याज वितरण गर्न म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई आफ्नो यथास्थानमा उभिएर राष्ट्रिय गान वाचन गर्न म हार्दिक अनुरोध गर्दछु।
संस्थाको तर्फबाट स्वागत गरिदिनु म यस संस्थाका उपाध्यक्ष केशव मिश्रज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
2053 साल पुस 15 गते जिल्ला सहकारी कार्यालय नुवाकोटमा दर्ता भई विधिवत रूपमा विक्रम सम्वत 2064 सालको घटस्थापनाको साइजमा यस संस्थाले कार्यालय स्थापना गरी कारोबार सुचारू गरेको हो। विभिन्न समस्याहरूका बावजुद पनि अब अवसरको खोजी गर्दै सहकारी आन्दोलनको टेवा पुर्याउने काम गर्दै यस संस्थाले 23औं वर्ष बिताइसकेको छ। साथै विभिन्न आरोह अवरोह पार गर्दै आज हामी यस संस्थाको 15औं वार्षिक साधारण सभामा प्रवेश गरिसकेका छौँ। यहाँहरूको अपार स्नेह, सहयोग, सद्भावले आज हामी यस संस्थाले आफ्नै भवनमा 15औं वार्षिक साधारण सभा गर्न सफल भएका छौँ। तसर्थ यस कार्यमा सहयोग पुर्याउनु हुने सरकारवालामा म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आफ्नो अमूल्य र व्यस्त समयको बावजुद पनि यस संस्थाको वार्षिक साधारण सभामा को गरिमामय उपस्थित भई कार्यक्रम सफल पार्नु शोभा बढाइदिनु हुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, छिमेकी सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई उपस्थित भई महानुभावलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। साथै यस यहाँहरूको अमूल्य सल्लाह र सुझावको अपेक्षासहित पुनः स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय संगम, जय सहकारी।
यस 15औं वार्षिक साधारण सभाको विधिवत रूपमा उद्घाटन गरिन म यस सभाका प्रमुख अतिथि राजेश श्रेष्ठज्यूलाई अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिन म हार्दिक अनुरोध गर्दछु। संस्थाको तर्फबाट र सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष 2075-76 र संस्थाका प्रगतिका प्रतिवेदन प्रस्तुत गरिन म यस संस्थाका अध्यक्ष रमेश कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सेयर सदस्य महानुभावहरू, तत्कालीन 2053 सालमा यस संस्थामा आबद्ध साथीहरू जसको दूरदृष्टिबाट यो संस्था जन्म हुन गई आजसम्म अभिभावकीय भूमिका निर्वाह गरिरहेकोमा सद्भाव प्रकट गर्दछु। 2064 सालमा माननीय कृषि तथा सहकारी मन्त्री छविलाल विश्वकर्माज्यूबाट कार्यालय स्थापना गरी नुवाकोट जिल्लामा पहिलो पटक पूर्ण रूपमा कम्प्युटराइज प्रविधिमा दैनिकी कार्य सञ्चालन गरी जिल्लाकै पहिलो सहकारी भएकोमा गौरवान्वित छौँ। सहकारीले जग्गा खरिद गरी आफ्नो भवन निर्माण गर्दै 2075 सालमा प्रदेश नम्बर 3 को मुख्यमन्त्री डोरमणि पौडेलज्यूको बाहुल्यबाट संगम प्लाजा उद्घाटन गरी कार्यालय सञ्चालन गर्न सफल भएका छौँ। तपाईँको माया एवं सद्भावको कारणले नै संस्था यो रूपमा विकसित हुँदै आएकोमा संस्थालाई सदैव तपाईँहरूको अगाध मायाको खाँचो छ। यो संस्थाको छवि विगतदेखि नै राष्ट्रिय सहकारी सङ्घ, राष्ट्रिय सहकारी बैङ्क, जिल्ला सहकारी सङ्घ, राष्ट्रिय एवं स्थानीय स्तरबाट सम्मान तथा पुरस्कृत भई आफ्नो संस्थागत परिचय दिइसकेको छ। स्थापना कालदेखि नै यो सहकारी यात्रालाई निहाल्दा हामीहरूले धेरै उपलब्धिमूलक कार्यहरू गरेको देखिनु अस्वाभाविक पनि होइन, तर बदलिँदो सामाजिक, आर्थिक, सांस्कृतिक वातावरणमा सन्तुलित भई उत्कृष्ट सेवा प्रदान गर्ने काम निरन्तर प्रक्रियाको नतिजा हुने हुँदा अझै धेरै संस्थाको विकासका कार्यहरू गर्नुपर्नेछ। अथक प्रयत्न, परिश्रम एवं निरन्तर सिकाइको प्रक्रियामा समावेश हुन आवश्यक छ। सबै सञ्चालक एवं कर्मचारीहरूमा भएको प्रतिबद्धतालाई अझै निखारका साथ अघि बढ्नुपर्ने आवश्यकता छ। देशमा सहकारी ऐन 2074, सहकारी नियमावली 2075मा भएको अवस्थामा केही बदलावका सङ्केतहरू देखा परेका छन्। यो परिस्थितिमा सम्पन्न हुन गइरहेको वार्षिक साधारण सभाले अझै धेरै धैर्य, संयमित एवं प्रतिबद्ध भई निर्णय गर्न सफल होस् शुभेच्छा प्रकट गर्न चाहन्छु। आर्थिक वर्ष 2075-76मा विभिन्न बचतका कार्यक्रमको कुल निक्षेप 24.82% वृद्धि भई रु 17,40,55,647 रुपियाँ 37 पैसा पुगेको छ। यस्ता बचत कार्यक्रममा सेयर सदस्यहरूको योजना अनुसार नियोजित प्रतिफल प्रदान गरेको छ। अब 75-76को ऋण लगानी 22.11%ले वृद्धि भई 16,01,87,627 रुपियाँ पुगेको छ। जगेडा कोष तथा कोषहरूमा रु 1,20,56,868 रुपैयाँ र 77 पैसा रहेको छ भने आयकर व्यवस्था पछिको खुद नाफा 38,23,985 र रुपैयाँ 94 पैसा भएको समेत यस गरिमा सभामा जानकारी गर्दछु। संस्थाले शैक्षिक, खेलकुद, सांस्कृतिक क्षेत्रमा पनि योगदान पुर्याएको उद्देश्यले नृत्य, चित्रकला, खेलकुद, निबन्ध, लाखेनाच, वक्तृत्व प्रतियोगितामा अतिरिक्त संस्थाको 22औं वार्षिक उत्सवको उपलक्ष्यमा विदुर स्थित आमाको माया छात्रावासलाई दैनिक प्रयोगका सामग्रीहरू वितरण कार्यक्रम सम्पन्न गरेका थियौँ। संस्थाले 15औं वार्षिक साधारण सभाको उपलक्ष्यमा जिल्ला स्तरीय अन्तर्विद्यालय संगम दौड प्रतियोगिता 2076 सम्पन्न गरेको छ र आज यस कार्यक्रममा विजेता खेलाडीहरूलाई पुरस्कार तथा प्रशंसा पत्र प्रदान गरिने समेत जानकारी गर्दछु। उक्त प्रतियोगितामा सहभागी भई सहयोग गर्नुहुने विद्यालयहरू तथा विद्यार्थीहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। संस्थाले सहकारी शिक्षा कोषमा जम्मा भएको रकमलाई कर्मचारीको तालिम तथा गोष्ठीमा खर्च गर्ने नीति अवलम्बन गरेको छ। संस्थाले चालु 2075-76मा उत्कृष्ट कारोबार, आर्थिक कारोबार गरी योगदान पुर्याए बापत संस्थामा आबद्ध सदस्यहरू संस्थाको विकास प्रबन्धनमा टेवा पुर्याउने कर्तव्य निष्ठावान र लगनशील कर्मचारीलाई सम्मान तथा प्रशंसा पत्र प्रदान गरिने समेत यस गरिमा समयमा सभामा जानकारी गर्दछु। संस्थाको बचत तथा ऋणको ब्याजदर समय सापेक्ष परिमार्जित गरेको साथै यस संस्थाका सेयर सदस्यहरूलाई आर्थिक सहायता स्वरूप दुर्घटना तथा स्वास्थ्य जीवन बिमालाई नि अब 76-77मा पनि निरन्तर दिँदै जाने जानकारी गर्दछु। यस संस्थाले 2076को क्यालेन्डर प्रकाशन गरी सेयर सदस्य, शुभेच्छुक तथा स्थानीय महानुभावहरूलाई वितरण गरिसकेको छ। क्यालेन्डर प्रकाशन प्रबन्धात्मक कार्यमा सहयोग गर्नुहुने मित्रहरूलाई धन्यवाद दिन चाहन्छु।
यस संस्थाको आर्थिक वर्ष 2076-77 र 77-78 को लागि वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गरिन म संस्थाका कोषाध्यक्ष राजु बोगटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आर्थिक वर्ष 74-75मा संस्थाको कुल सेयर पुँजी 1,65,46,100 रुपियाँ रहेकोमा आर्थिक वर्ष 75-76मा सेयर पुँजी 1,62,65,400 रुपियाँ रहेको छ, जुन संस्थाको सदस्यहरूको बचतको सुरक्षाको लागि आवश्यक छ। बचततर्फ आर्थिक वर्ष 74-75मा संस्थामा जम्मा बचत 13,94,46,630 रुपियाँ 21 पैसा रहे। कर्जातर्फ आर्थिक वर्ष 74-75सम्म संस्थाको कुल कर्जा लगानी रु 11,11,22,336 रुपियाँ रहेकोमा आर्थिक वर्ष कर्जा लगानी 13,88,64,307 रुपियाँ र कर्जा असुली 10,18,59,016 रुपियाँ भई आर्थिक वर्षसम्म 16,01,87,627 रुपियाँ कर्जा लगानी भएको देखिन्छ।
त्यही उतै नलग न सबै यार।
मौजात रकम आर्थिक वर्ष 75-76मा नगद मौजात 2,02,128 रुपियाँ 27 पैसा र ब्याङ्क मौजात 2,79,71,456 रुपियाँ 57 पैसा मौजात रहेको देखिन्छ। मुनाफा यस संस्थाले आर्थिक वर्ष 74-75मा 24,04,087 रुपियाँ 22 पैसा मुनाफा भएकोमा यस आर्थिक वर्ष वृद्धि भई 40,25,288 रुपियाँ 36 पैसा मुनाफा हासिल गर्नु सकिएको छ। सेयर सदस्य यस आर्थिक वर्ष 75-76सम्म कुल सेयर सदस्य महिला 419, पुरुष 181 जम्मा गरी सेयर सदस्य 600 जना रहेको जानकारी गराउँदैछु। कोष व्यवस्था यस संस्थाले सहकारी मापदण्ड अनुसार ऋणको 1% 15,46,481 21 रुपियाँ 54 पैसा, 35% 41,10,157 रुपियाँ र 100% रु 14,35,316 रुपियाँ गरी जम्मा 44,20,292 रुपियाँ 39 पैसा कर्जा जोखिम बेहोर्ने कोष व्यवस्था गरिएको छ। संस्थाको आर्थिक वर्षसम्म जगेडा कोष रु 31,44,687 रुपियाँ 1 पैसा, त्यस्तै भवन निर्माण कोषमा रु 52,60,648 रुपियाँ 29 पैसा र विभिन्न कोष शीर्षकमा कोषको रु 28,97,592 रुपियाँ 46 पैसा भएको जानकारी गराउँदैछु। अब म यस साधारण सभामा यस संस्थाको आगामी आर्थिक वर्ष 76-77 तथा 77-78 को लागि बजेट तथा कार्यक्रम प्रस्तुत गर्नु अनुमति चाहन्छु। आर्थिक वर्ष 76-77 तथा 77-78 को अनुमानित बजेट तथा कार्यक्रम। 1. आर्थिक वर्ष 76-77 तथा 77-78 को अनुमानित सदस्य सङ्ख्या, सेयर पुँजी, निक्षेप तथा ऋण लगानीको कार्यक्रम विवरण। 1. सेयर सदस्य सङ्ख्या आर्थिक वर्ष 76-77 650 जना, आर्थिक वर्ष 77-78 700 जना। 2. सेयर पुँजी आर्थिक वर्ष 76-77 2 करोड 20 लाख, आर्थिक वर्ष 77-78 2 करोड 40 लाख। बचत सङ्कलन आर्थिक वर्ष 76-77 18 करोड 50 लाख, आर्थिक वर्ष 77-78 20 करोड। कर्जा लगानी आर्थिक वर्ष 76-77 17 करोड, आर्थिक वर्ष 77-78 18 करोड 50 लाख। आर्थिक वर्ष 76-77 तथा 77-78 को अनुमानित आम्दानी खर्च विवरण। अनुमानित कुल आम्दानी आर्थिक वर्ष 76-77 2 करोड 89 लाख 50 हजार, आर्थिक वर्ष 77-78 3 करोड 18 लाख 50 हजार। खर्चतर्फ अनुमानित कुल खर्च आर्थिक वर्ष 76-77 2 करोड 37 लाख 40 हजार, आर्थिक वर्ष 77-78 2 करोड 52 लाख 25 हजार। आर्थिक वर्ष 76-77 तथा 77-78 को अनुमानित नाफा नोक्सान विवरण। आयतर्फ आर्थिक वर्ष 76-77 2 करोड 89 लाख 50 हजार, आर्थिक वर्ष 77-78 3 करोड 18 लाख 50 हजार। व्ययतर्फ आर्थिक वर्ष 76-77 2 करोड 37 लाख 40 हजार, आर्थिक वर्ष 77-78 2 करोड 52 लाख 25 हजार।
नाफा नोक्सान आर्थिक वर्ष 76-77 52,10,000, आर्थिक वर्ष 77-78 65,25,000। अब म यस साधारण सभा समक्ष यस संस्थाको आगामी आर्थिक वर्ष 76-77 तथा 77-78 को लागि प्रस्तावित कार्यक्रमहरू निम्न अनुसार प्रस्तुत गर्नु अनुमति चाहन्छु। प्रस्तावित कार्यक्रमहरू आगामी 2 वर्षभित्र सबै सेयर सदस्यहरूलाई सहकारी शिक्षा प्रदान गरिने तथा सञ्चालक तथा लेखा सुपरीक्षण समितिको सबै सदस्यहरूलाई नेतृत्व विकास सम्बन्धी तालिम दिनेछ। लगानीको क्षेत्रमा व्यापक विस्तार गरी आगामी 3 वर्षभित्र कृषि, उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा समानुपातिक लगानीको व्यवस्था मिलाइनेछ। प्रस्तावित कार्यक्रम, बजेट तथा प्रगति प्रतिवेदन आवश्यक सुझावसहित पारित गरिदिनु हुने साथै यस सहकारी संस्थाको प्रगतिको लागि यहाँहरूको अमूल्य एवं सक्रिय सुझाव सहयोगको अपेक्षा गर्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद। जय संगम, जय सहकारी।
अब यसै गरी यस संस्थाको 15औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 2075-76 का आर्थिक सूचाङ्कका गतिविधिहरू र लेखा सुपरिवेक्षण समितिले यस संस्थाको आर्थिक क्रियाकलाप र अन्य अतिरिक्त क्रियाकलापहरूमा भएका जाँचका कुराहरू समेत उल्लेख गरेर प्रतिवेदन प्रस्तुत गर्नु म यस संस्थाका लेखा सुपरिवेक्षणका समितिका संयोजक सुदीप अमात्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म यस लेखा समितिको तर्फबाट यस गरिमामय साधारण सभामा सहकारी मापदण्ड 2068 को दफा 11(4) सँग सम्बन्धित अनुसूची 2 मा व्यवस्था गरिएको ढाँचामा तयार गरिएको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। 1. निक्षेप सङ्कलनतर्फ अघिल्लो आर्थिक वर्ष 2074-75 को तुलनामा आर्थिक वर्ष 2075-76 को निक्षेप 24.82% वृद्धि भई 17,40,55,647 रुपैयाँ 37 पैसा पुगेको देखियो। अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षको निक्षेपमा उल्लेख्य वृद्धि भएको देखियो। यसको लागि सम्पूर्ण सञ्चालक समिति तथा लगनशील कर्मचारी परिवारको अथक प्रयासलाई यस समिति सराहना गर्न चाहन्छ। साथै सहकारी संस्थाले आफ्नो सदस्यहरूसँग निक्षेप सङ्कलन गर्दा प्राथमिक पुँजी कोषको बढीमा 10 गुणासम्म मात्र सङ्कलन गर्न पाउने व्यवस्था सहकारी मापदण्ड 2068 मा उल्लेख भएको हुँदा तत्कालै उपयुक्त निर्णयको लागि यस समिति सुझाव दिन चाहन्छ। 2. ऋण लगानीतर्फ गत आर्थिक वर्ष 2074-75 को तुलनामा आर्थिक वर्ष 2075-76 को ऋण लगानी 22.11% वृद्धि भई 16,01,87,627 रुपैयाँ पुगेको देखियो। निक्षेपमा भएको वृद्धि तथा ऋण लगानीमा भएको वृद्धिबीच गणितीय हिसाबले राम्रो सामञ्जस्यता देखिए तापनि ऋण लगानी गर्दा 100% सुरक्षित ऋण लगानी गर्न तथा तयार गरिने अन्य दस्तावेजहरू अत्यन्त वैज्ञानिक तथा कानुनी रूपमा बलियो बनाउनु पर्नेतर्फ यस लेखा समिति जोड दिन चाहन्छ। 3. ऋण असुलीतर्फ। ऋण असुलीतर्फ संस्थाको कार्य सम्पादन राम्रो देखियो। यद्यपि ऋणको वर्गीकरण गरी नियमानुसार ऋण नोक्सानी कोषको व्यवस्था गरेको देखिए तापनि खराब ऋणको कानुन बमोजिम असुल उपर गर्न अविलम्ब कदम चाल्नुपर्नेतर्फ यस समिति निर्देशित गर्न चाहन्छ। 4. धितो सम्बन्धमा सम्पत्ति धितो लिँदा धितो मूल्याङ्कनकर्ताको व्यवस्था गरेको देखिए तापनि यो व्यवस्थालाई अझ बढी प्रभावकारी तथा कडाइपूर्वक लागू गर्न पर्नेतर्फ यस समिति जोड दिन चाहन्छ। 5. तरलता सम्बन्धी व्यवस्था। संस्थाले कायम राख्नुपर्ने न्यूनतम तरलताको हकमा सहकारी मापदण्ड अनुसार व्यवस्था भएको देखिए तापनि कुल तरलतामा नगद मौजदारको परिमाण आवश्यकता बमोजिम मात्र राख्न तथा नगद मौजदारको नियमन तथा उचित व्यवस्थापन गर्न यस समिति सुझाव दिन चाहन्छ। साथै संस्थाको ढुकुटी कारोबार काउन्टर तथा मार्गस्थ नगद बिमा गर्न यस समिति निर्देशित गर्न चाहन्छ। 6. कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थाहरू। संस्थाको आवश्यकता अनुसार थप दरबन्दी सिर्जना गर्न, कर्मचारीको योग्यता दक्षताको बजार बमोजिम सीमा निर्धारण गर्न, कर्मचारीको निपुणता विकास गर्न, कर्मचारीलाई कामप्रति उत्प्रेरित गर्न तथा कर्मचारी सम्बन्धी अन्य व्यवस्थाहरूलाई झन प्रभावकारी बनाउन कर्मचारी प्रशासन नियमावलीलाई साधारण सभा मार्फत अद्यावधिक गर्न यस लेखा समिति सुझाव दिन चाहन्छ। 7. पदाधिकारीको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको सम्बन्धमा पदाधिकारीहरूलाई बैठक बापत रु 500 भत्ता तथा रु 500 यातायात खर्च दिइएको तर अन्य पारिश्रमिक र सुविधाहरू नदिइएको देखियो। 8. 2065 75 76मा बसेका बैठक तथा कार्यान्वयनको अवस्था। यस आर्थिक वर्षमा सञ्चालक समितिको कुल बैठक 12 पटक बसेको देखियो। साथै उक्त बैठकहरूमा भएका अधिकांश निर्णयहरू कार्यान्वयन भइसकेको तथा कार्यान्वयनको प्रक्रियामा रहेको देखियो। 9. भवन निर्माण सम्बन्धमा संस्थाको निर्माणाधीन भवन निर्माण गर्दा भवन निर्माण कोषमा रहेको रकम मात्र प्रयोग गर्न र अपर्याप्त भएको अवस्थामा अपुग रकमको व्यवस्थापन गर्न सेयर सदस्यज्यूहरूबाट सहयोग माग गर्न सक्ने तथा संस्थाले धान्न सक्ने गरी ऋण लिन सक्ने जस्ता विकल्पहरू प्रयोग गर्न संस्था स्वतन्त्र रहेको तर संस्थाले सङ्कलन गरेको निक्षेप भने कुनै पनि अवस्थामा प्रयोग गर्न नपाइने भनी यस समितिले दिएको निर्देशन पालना भएको देखियो। हाल उक्त भवनको तेस्रो तला मात्र संस्थाको कार्यालयको रूपमा प्रयोग भएको तर अन्य तलाहरू प्रयोगविहीन अवस्थामा रहेको हुँदा तत्कालै उक्त तल्ला भाडामा दिने अथवा अन्य विकल्पहरूको माध्यमबाट आय आर्जनको मार्ग प्रशस्त गर्न यो समिति सुझाव दिन चाहन्छ। 10. सामाजिक उत्तरदायित्वतर्फ यस आर्थिक वर्षमा संस्थाको 14औं वार्षिक साधारण सभाको उपलक्ष्यमा जिल्ला स्तरीय अन्तर्विद्यालय संगम नृत्य प्रतियोगिता 2075 गर्नुको साथै संस्थाको 22औं वार्षिक उत्सवमा विदुर स्थित आमाको माया छात्रावासलाई दैनिक प्रयोगका सामग्रीहरू वितरण गरी सामाजिक क्रियाकलापमा संस्थाको योगदानलाई निरन्तरता दिएको देखियो र आगामी वर्षहरूमा पनि संस्थालाई कम आर्थिक भार पर्ने गरी यस्ता क्रियाकलापहरूलाई निरन्तरता दिइनेतर्फ यस समिति आशावादी हुन चाहन्छ। अन्त्यमा यस सहकारी संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै साथै सम्पूर्ण सरोकारवालाहरूको सहयोगको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय संगम, जय सहकारी।
आदरणीय उपस्थित महानुभावहरू, आज हामी यस सहकारीको यो यसरी मञ्चमा मैले भन्दा भन्दै आज एउटा नौलो सुन्दर बिल्डिङमा बसेर यो सहकारीको यो सेयर सदस्यको हैसियतले यस मञ्चमा आएर उभिन पाउँदा म ज्यादै हर्षित भएको छु र साथै यो सेयर सदस्यको नाताले मलाई आमन्त्रण गरिदिनु भएर मलाई दुई शब्द राख्न दिनुभएकोमा म सञ्चालकप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस सहकारीको उसमा लगभग हेर्दा प्रति वार्षिक रूपमा एउटा वासरतमा हामी सम्पत्ति र दायित्व पुँजीका कुराहरूलाई हेर्दा वार्षिक रूपमा झन्डै झन्डै 4 करोडभन्दा माथि नै आएकोले म आएको छ र त्यसै गरी लगभग ऋण रकममा मात्र नभई निक्षेप रकममा समेत विगतका सालभन्दा झन्डै 25% वृद्धि भएर 23% ऋण लगानीमा समेत जाँदा हामीले पनि एउटा हामी सेयर सदस्यले नि के विश्वास गर्न सक्नेछौँ भने निक्षेप वृद्धि भएर लगानीमा वृद्धि भएन भने सहकारी घाटा जान सक्ने हुन्छ। त्यसर्थ यसमा हाम्रा सञ्चालकहरूले अत्यन्त ध्यानपूर्वक कार्य गर्नुभएको जस्तो हामीले महसुस गरेका छौँ। त्यसै गरी मैले कोषाध्यक्षज्यूको प्रतिवेदनमा पनि फेला पारेको छु।
मुनाफा वार्षिक रूपमा झन्डै झन्डै डबल जस्तो भएको फेला परेको छ। र आदरणीय उपस्थित महानुभावहरू, मैले एउटा कुरो चाहिँ के भन्न चाहेको छु भने यसै गरी यो क्रममा जस्तो लाभांशमा जहिले पनि सेयर सदस्यले त सेयर राखिसकेपछि लाभांश नै खोजेको हुन्छ। त्यस अर्थले हामीले जस्तो एउटा लाभांशकै हकमा चाहिँ जति लाभांशको कर भनेर सेयर सदस्यलाई पनि लाभांशमा वितरण गर्ने व्यवस्था गरिदिनु हुन चाहिँ म यहाँबाट जोरदार माग गर्दछु। र साथै अब मैले यस सहकारीको एउटा सेयर सदस्यले राख्ने माग यहाँहरूसँग राख्दै मेरो सानो शब्द यहीँ अन्त्य गर्दै बिदा हुन्छु। हस्त नमस्कार। जय सहकारी, जय संगम।
यस 15औं वार्षिक साधारण सभामा शुभकामना मन्तव्य व्यक्त गरिनुमा क्रिएटिभ बचत तथा ऋण सरी श्यामलेश्वर बहुउद्देश्य सहकारी संस्थाका प्रबन्धक सबिन राज भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य व्यक्त गरिनुमा
पनि राम्रो हासिल गर्नलाई अगाडि बढेको छ र एउटा म सानो सुझाव दिन चाहन्छु। कुल कारोबारको हिसाबमा सेयर पुँजी थोरै कम भएको छ। आदरणीय सेयर सदस्य महानुभावहरू, आगामी दिनमा सेयर रकममा वृद्धि गरी संस्थालाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय सहकारी।
म पुनः आसन ग्रहणतर्फ डोर्याउन चाहन्छु। नुवाकोट एफएमका प्रमुख श्रीराम श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। श्रीराम अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। सरी र कर्मचारी मित्रहरूलाई ब्याज वितरण गर्न म हार्दिक अनुरोध गर्दछु। र म सम्मान कार्यक्रमतर्फ अगाडि डोर्याउन चाहन्छु। शुभकामना मन्तव्य व्यक्त गरिनुमा क्रिएटिभ बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष मोतीराम नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जति अहिले प्रगति भइरहेको छ, यो प्रगतिमा अझ बढी प्रगति गर्नको निमित्त लालायित र उत्साहित भएर यो साधारण सभामा पाल्नुहुने यस सहकारी संस्थाका सम्पूर्ण बचत तथा ऋण सहकारी मित्रहरूमा सर्वप्रथम त म क्रिएटिभ बहुउद्देशीय सहकारी संस्थाको अध्यक्षको हैसियतले यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै जय सहकारीले अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो सहकारीको मैले प्रतिवेदन सुनिरहँदाखेरि यो सहकारीले धेरै राम्रा र धेरै एउटा प्रगति गरेको मैले पाएँ र वास्तवमा यो सहकारीले यो आर्थिक उपार्जन गरेर यो सहकारीले एउटा मात्र एउटा लगानी मात्रै गरेर एउटा नाफा मात्रै मुखी हुनुभन्दा यो सहकारीले एउटा सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अन्य क्षेत्रमा पनि यो सहकारीले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै गइरहेको र यो सहकारीले आफ्नै यत्रो भवन निर्माण गरेर तपाईहरूलाई एउटा उत्साहित बनाएर तपाईहरूले यो भवन निर्माण गर्न जुन किसिमको यो सहकारीले एउटा कार्यक्रम लिएर आएर यो सहकारीको भवन निर्माण गरेको छ, यसबाट पनि तपाईँ लगायत तपाईँ सहकारीका सहकारीकर्ताहरूले यो बचत, यो संगम सहकारीमा चाहिँ एउटा राम्रो देखाउनु भएको छ भन्ने नमुना चाहिँ यो सहकारी भवनले पनि देखिएको छ। र वास्तवमा यो सहकारी संघबाट मैले यो प्रतिवेदन सुन्दै गर्दाखेरि 75-76मा यो सहकारी संस्थाले निक्षेपतर्फ 24% र लगानीतर्फ 22% एउटा उपलब्धि हासिल गरेर यसलाई चाहिँ यो तुलनालाई चाहिँ मिलाएर एउटा जुन किसिमको आर्जन गरेको छ त्यो किसिमको एउटा खर्च गरेर एउटा सन्तुलनमा मिलाउनको निमित्त यो सहकारी एकदमै सक्षम भएको मैले महसुस गरेको छु र म यो सहकारीका साथीहरूलाई म हृदयदेखि नै हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र वास्तवमा सहकारी भन्ने बित्तिकै अहिले यहाँ आइसकेको छ समयमा सिक्का सिक्का बचत अप्ठ्यारोमा ढिक्का भन्ने कुरा, यो कुराले एउटा सहकारीमा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। र म यहाँ उभिरहँदाखेरि मैले धेरै समय लिइरहनुपर्छ भन्ने मलाई लागेको छैन, म धेरै समय पनि लिन्न। तसर्थ सहकारी ऐन 2074 र सहकारी ऐन नियमावली 2075 ले एउटा सहकारीहरूमा मलाई लागेको कुरा, म पनि एउटा सहकारीको एउटा अभियन्ता भएको कारणले गर्दाखेरि त्यो सहकारीमा के गरेको छ भने एउटै प्रकृतिका दुईटा सहकारीमा बस्न नपाउने जस्ता किसिमका अङ्कुशहरू त्यसमा लगाएको हुँदा यो विषयमा पनि यहाँ जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ, हुन त एकपटक यहाँ अन्तर्क्रिया कार्यक्रम पनि भइसकेको छ र यसलाई अलिकति यो सहकारी गठन गरिसके पश्चात त्यसको क्रियाकलाप के भइरहेको छ, क्रियाकलाप कसरी गइरहेको छ भनेर जानुपर्ने एउटा महत्त्वपूर्ण कुरा हुन्छ र को कहाँ बस्यो भन्ने कुराले त्यसलाई कुनै खासै असर पर्दैन भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले जिल्ला सहकारी सङ्घ संस्थाले पनि यो कार्यक्रमलाई चाहिँ अलिकति दबाब दिएर सरकारलाई एउटा यो गर्नको निमित्त चाहिँ जुन एउटा बचत गर्ने मान्छे जुनसुकै सहकारीमा पनि बस्न सक्छ, त्यसको लगनशीलता कतिको हुनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति जोड दिनुपर्छ कि भन्ने म यो कार्यक्रमबाट नै जिल्ला सहकारी सङ्घ मार्फत अनुरोध पनि गर्न चाहन्छु।
पुरस्कार वितरणको कार्यक्रमतर्फ गइरहेको छु। पुरस्कार वितरण कार्यक्रमतर्फ डोर्याउनुभन्दा पहिले म हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका अतिथि उत्तरगया दैनिक पत्रिका तथा नुवाकोट जागरणका प्रकाशक तथा प्रधान सम्पादक शिव देवकोटाज्यूलाई अतिथिको आसन ग्रहण गर्नुमा हार्दिक अनुरोध गर्दछु। र पुरस्कार कार्यक्रमतर्फ म डोर्याउन चाहन्छु। हामीले 15औं वार्षिक साधारण सभाको अवसरमा विक्रम सम्वत 2076 साल कार्तिक 27 गते बुधबारका दिन बिहान यसै कार्यालयको प्राङ्गणबाट हामीले त्रिशुली बजारको त्रिशुली पावर हाउस गेटसम्म हामीले संगम जिल्ला स्तरीय मावि संगम दौड प्रतियोगिता 2016 आयोजना गरेका थियौँ। आज हामी त्यस प्रतियोगितामा सामेल हुने विद्यार्थी भाइ बहिनीहरू जसले विजय हासिल गरेका छन् ती विद्यार्थी भाइ बहिनीहरू र विद्यालयलाई हामीले पुरस्कृत गर्ने कार्यक्रम राखेका छौँ। तसर्थ म पुरस्कार ग्रहण गराउनतर्फ म गइरहेको छु। यस वार्षिक साधारण सभामा शुभकामना मन्तव्य व्यक्त गर्नुमा जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष तथा नुवाकोट जिल्ला सहकारी सङ्घका सञ्चालक श्री रमेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस सहकारी संस्थाको नवनिर्मित भवनको प्राङ्गणमा बसेर केही शब्द, शुभकामनाका शब्दहरू बोलिरहँदा मलाई आफैलाई एउटा गौरव अनुभव भइरहेको छ। नुवाकोट जिल्लाको सहकारी अभियानमा संगम बचत ऋण सहकारी संस्था लिमिटेड एउटा कोसे ढुङ्गो हो भन्ने मैले ठानेको छु। अध्यक्षज्यू लगायत अध्यक्षज्यू, कोषाध्यक्षज्यू र लेखा समितिका संयोजकज्यूबाट जुन प्रतिवेदनहरू यहाँ पेश गर्नुभयो उहाँहरूले, शब्द शब्दमा सकारात्मक परिवर्तन र सकारात्मक संस्था सधैँ सकारात्मक विकासतिर लागिरहेको मैले पाएको छु। करोडौँको बचत, करोडौँको लगानी, करिब 1.5 करोड भन्दा बढी 1 करोड 62 लाख सेयर पुँजी र लाखौँको जुन मुनाफा संस्थाले आर्जन गरेको छ, त्यो आर्जन गर्नुमा संस्थाका सञ्चालकको साथसाथै यसका सेयर सदस्यहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका छ। म आज यहाँ संस्थाका सेयर सदस्यहरू जति उपस्थित हुनुभएको छ उहाँहरूको अनुहार हेरिरहेको छु, मैले साह्रै उत्साहित हुनुहुन्छ। संस्थाले दिन प्रतिदिन हरेक क्षेत्रमा आफूलाई अब्बल प्रमाणित गर्दै आएको छ। बचत तथा ऋण सहकारी बचत तथा ऋणको एकल कारोबार गर्ने उद्देश्यले स्थापना भएको सहकारी त्यतिमा मात्र सीमित नभएर आफ्ना सदस्यहरूलाई उहाँहरूको जुन विशेष सुविधाहरू पनि सदस्यहरूलाई दिइरहनु भएको छ। म त्यसको लागि संस्थाका सम्पूर्ण सञ्चालक साथीहरूलाई, अध्यक्ष लगायत साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि बढीभन्दा बढी आफ्ना सदस्यहरूलाई सुविधाहरू, विभिन्न प्रकारका सुरक्षा, व्यक्तिगत सुरक्षा लगायतका सुविधाहरू प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी विगतका वर्षहरूमा पनि यस संस्थाले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्दै आउनु भइरहेको छ, जसले आफ्ना सेयर सदस्यहरूमाझ एउटा उत्साह त थपिन्छ नै। त्यसै गरी यो कतिपय कार्यहरू खुल्ला जुन संस्थागत उत्तरदायित्वहरू वहन गरिरहनु भएको छ, विभिन्न प्रकारका खेलकुदहरू, विभिन्न प्रकारका नृत्य प्रतियोगिताहरू लगायतका जुन सामाजिक कार्य गर्दै आउनु भइरहेको छ, त्यसको लागि आगामी दिनमा पनि त्यस्तै प्रकारका विविध कार्यक्रमहरू आयोजना गरी यो सहकारी भनेको बचत तथा पैसाको कारोबार गर्ने मात्र होइन, यो समाजप्रति पनि उत्तरदायित्व छ भन्ने भावना जगाउनलाई जुन संगम सहकारीले एउटा चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको छ, त्यसको लागि म उहाँहरूलाई साधुवाद व्यक्त गर्न चाहन्छु। र अब धेरै कुरा त भनिरहनु पर्ने जरुरत मैले देख्दिनँ। हामीहरू करिब करिब नुवाकोट जिल्लामा यो पहिलोचोटि 49 सालको सहकारी नियमावली आएदेखि जुन एक प्रकारको यो सहकारी अभियान अगाडि बढ्ने क्रममा नुवाकोट जिल्ला पनि अछुतो रहन सकेको छैन र त्यस अवधिदेखि विभिन्न प्रकारका धेरै सहकारीहरू जिल्लामा आफ्ना सेयर सदस्यहरूलाई सेयर सदस्यमाझ स्थापित भइसकेका छन् र आफ्नो सेवा विशिष्टीकृत गर्दै सदस्यहरूलाई जुन एउटा उहाँहरूको सदस्यहरूलाई जुन आकर्षक रूपमा सेयर लाभांश समेत प्रदान गरिरहनु भएको छ। सम्पूर्ण यस संस्थाका सेयर सदस्य महानुभावहरू र सञ्चालक समितिलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो अवसरमा मैले एउटा कुरा संस्थालाई यो संगम बचत ऋण सहकारी संस्थालाई के अनुरोध गर्न चाहन्छु भने जिल्ला बचत ऋण सहकारी संस्था तदर्थ समिति स्थापना भइसकेको छ र त्यस संस्थाको त्यस तदर्थ समितिको एउटा सदस्य भएको नाताले अब यसलाई पूर्ण रूप दिनलाई यो संगम बचत ऋण सहकारी संस्थाले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने म चाहन्छु। र साथसाथै पछिल्लो समयमा जुन देशमा सहकारीहरू धेरै सहकारी भए, यो एकैजना व्यक्ति उस्तै प्रकृतिका धेरै सदस्य संस्थाहरूमा सदस्य भए भन्ने जुन एउटा चाहिँ एउटा त्यस्तो अवस्थामा सरकारले सहकारी एकीकरणको जुन एउटा कार्यक्रम अगाडि सारेको छ, त्यसको लागि समेत संगम बचत ऋण सहकारी संस्था लिमिटेडलाई सकारात्मक रूपमा त्यो अभियानमा सामेल भइदिनु हुन र त्यो सहकारी मर्ज कार्यक्रमलाई एउटा परिणाममुखी बनाउन यस संस्थाको नि महत्त्वपूर्ण भूमिकाको अपेक्षा राख्दै र साथसाथै यो अधिवेशनको वर्ष पनि भएको भन्न सुने हामीले चाहिँ बुझेका छौँ र अब आउने नेतृत्व सबल सक्षम रहोस् भन्ने शुभकामना दिँदै म यो संगम सहकारीको 15औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
अब हामी पुनः पुरस्कार वितरणतर्फ म डोर्याउन चाहन्छु। विशेष अतिथि जिल्ला सहकारी सङ्घका निवर्तमान अध्यक्ष तथा राष्ट्रिय सहकारी बैङ्कका जिल्ला संयोजक आदरणीय वैकुण्ठ मिश्रज्यूलाई शुभकामना मन्तव्यसहित सहकारीका सान्दर्भिक भनाइहरू राखिदिनुमा हार्दिक अनुरोध गर्दछु।
विगतमा यहाँहरूले सहकारीबाट सिक्नुभएका अभ्यासहरूलाई, प्राप्त गर्नुभएका अनुभवहरूलाई र देखिएका समस्याहरूलाई निराकरण गर्दै आगामी वर्षको भावी योजना निर्माण गर्ने यो थलोलाई यहाँहरूले भरपूर प्रयोग गर्नुहुनेछ र सहकारी संस्थालाई अब साँच्चै नै सहकारी सदस्य मैत्री बनाएर अगाडि बढाउने अभियानमा तपाईहरुलाई सार्थकता मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र त्यो अभियानमा तपाईहरुको त्यो अभियानमा साथ पुर्याउनको लागि एउटा सहकारी कर्मीको नाताले अथवा सहकारी अभियन्ताको नाताले र राष्ट्रिय सहकारी ब्याङ्कको जिल्ला संयोजक भएको नाताले र सहकारी सङ्घको निवर्तमान अध्यक्षको हैसियतमा पनि तपाईहरुको साथमा रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। संस्थाले सुरुवातदेखि आज आएर करिब 22 करोडको ब्यालेन्स सिट आफूले निर्माण गरेर आफ्ना सदस्यहरू बीच बचत तथा ऋणको सेवाहरू प्रवाह गर्दै गइरहेको छ र त्यसले अझै उत्कृष्टता प्रदान गर्ने संस्थाले आफ्नो कोषहरू निर्माण गरेर एउटा आफ्नो कार्यालय भवन र केही व्यावसायिक भवन गर्ने व्यवसाय पनि गर्ने अपेक्षाका साथ यहाँले यसको प्रारूप तयार गर्नुभएको छ। म सदस्य साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज हाम्रो लेखा समितिको प्रतिवेदनमा पनि आएको छ, यो भवनको तेस्रो तल्लामा संस्थाको कार्यालय रहेको छ, दोस्रो र पहिलो तल्ला अहिले रिक्त अथवा खाली रहेको अवस्था छ। यसलाई अब सहकारी सदस्यहरूले प्रयोग गर्ने सहकारी कन्ज्युमर कोअपरेटिभको अवधारणाको आधारमा कोअपरेटिभ सब चलाउनको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामीसँग हजारौँ सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई आवश्यक पर्ने चाहे खाद्य वस्तुहरू हुन्, चाहे तरकारी हुन्, चाहे अर्को के कुराहरू हुन सक्छन्, त्यो सप्लाई गर्ने खालको एउटा कोअपरेटिभ च्यानल निर्माण गरेर बचत तथा ऋणले पनि आफ्ना सदस्यहरूको आवश्यकता परिपूर्ति गर्न सक्छ। त्यो भयो भने मलाई लाग्छ यो भवनमा पनि पूर्णता प्राप्त गर्न सकिन्छ र सदस्यहरूले पनि गुणस्तरीय वस्तुको प्रयोग गर्न सकिन्छ। त्योतर्फ यहाँहरूलाई म विशेष ध्यान दिन आग्रह गर्न चाहन्छु। र धेरै कुराहरू आएका छन् तपाईँहरूको माझमा, म सहकारीका कुरा पनि धेरै राख्न चाहन्न। अहिले सहकारी क्षेत्रमा देखेका टड्कारो आवश्यकताहरू र सहकारीलाई कसरी अब अगाडि बढाउनुपर्छ भन्ने कुरामा म यहाँहरूलाई केही एउटा कुरा सेयर गर्न चाहन्छु र तपाईँहरूको पनि म त्यो प्रतिबद्धताको अपेक्षा गर्दछु। सहकारी अभियान अहिले एक हिसाबले भन्ने हो भने बाटो मार्ग प्रशस्त खुलेको छ संविधानबाट। संविधानले अब सहकारीलाई नेपालको एउटा आर्थिक स्तम्भको रूपमा अङ्गीकार गरिसकेको छ। चाहे जुनसुकै राज्य सत्ताका प्रणालीहरूको स्थापना हुन्, अब सहकारी अभियान राज्यको आर्थिक प्रणालीबाट अछुतो हुन सक्दैन। त्यसैले हामीले एउटा ठुलो सम्भावना 2072 को संविधानबाट प्राप्त गरेका छौँ। तर त्यो संविधान जारी हुनुभन्दा अगाडि अथवा अघि नै हाम्रो बचत सङ्घका अध्यक्षज्यूले भन्नुभयो जस्तै 2048 र 2049 को नियमावली पछि बनेको सहकारी सदस्यबीच सेवा कारोबार गर्ने प्रवाहको रूपमा रहेको थियो। हाम्रो जस्तो सानो मुलुक र हाम्रो जस्तो सानो भूगोल रहेका ठाउँमा आज हामीसँग 35,000 भन्दा बढी सहकारी सङ्घ संस्थाहरू छन्।
सङ्ख्यात्मक रूपमा सहकारी संस्थाहरू एउटा आन्दोलनको रूपमा, अभियानको रूपमा आए, अब तिनीहरूलाई व्यावसायिक रूपमा लानुपर्छ भनेर नेपालको सहकारी अभियान भन्नुहोस् अथवा राष्ट्रिय सहकारी सङ्घ लगायत नेपाल सरकारसँग समन्वय भएर अब सहकारीलाई व्यवस्थित, वैज्ञानिक र एउटा गुणात्मक रूपमा अगाडि बढाउनुपर्छ भन्ने अभियानको प्रारम्भ आजभन्दा 10 वर्ष अगाडिबाट सुरु भइसकेको छ। 2063 सालमा सहकारीले स्वर्ण महोत्सव वर्ष बनाउँदा अब हामी व्यवसाय गर्छौँ, आन्दोलन होइन भनेर प्रतिबद्धता जनाइसकेका छौँ। त्यसैले 2020 सम्म हामी अहिले 2019 को अन्त्यमा छौँ र सन् 2020 सम्म हामीले विश्वको सामु अथवा अन्तर्राष्ट्रिय सहकारी महासङ्घ समक्ष हामीले पनि भनेका छौँ, नेपालमा सन् 2020 पछि दिगो अर्थतन्त्र निर्माणको लागि सहकारी एउटा मेरुदण्ड साबित हुनेछ, त्यो अभियानमा हामी लागेका छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो अब भनेर होइन, गरेर देखाउने अन्तिम अवस्था आइसकेको छ। त्यसैले 2020 भित्र अब हामीले सहकारीलाई शुद्धिकरण गर्नु छ, व्यावसायिकरण गर्नु छ अनि एकीकरण पनि गर्नु छ। यहाँ धेरैले भन्नुभएको छ, अघि नै हाम्रो क्रिएटिभ सहकारीको अध्यक्षज्यूले भन्नुभयो, अब दोहोरो सदस्यताको अन्त्य 77 साल कार्तिक 1 गतेबाट अनिवार्य लागू हुनेछ। हामी सहकारी कर्मीहरू, मैले प्राप्त गरेको सूचना यहाँहरूलाई दिनुपर्छ, 77 साल कार्तिक 1 गते कोही व्यक्ति दुईवटा सहकारी संस्थाको सदस्य रहनुभयो भने बैंकिङ कसुर अनुसार अथवा फौजदारी कानुन अनुसार कारवाही हुन्छ। यो अनिवार्य लागू हुने व्यवस्था हो र राज्यले अब स्ट्रङका साथ जानुपर्छ र त्यसमा अभियानको पनि साथ रहेको छ। हामीले भन्नै पर्छ, हाम्रो राष्ट्रिय सहकारी सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क र बचत तथा ऋण सहकारी सङ्घ, बहुद्देशीय केन्द्रीय सहकारी सङ्घ सबैले यसमा समर्थन जनाइसक्नु भएको छ। अब सुधार गर्न आवश्यक छ। हामी धेरै सदस्यहरू दोहोरो छौँ। अब सहकारी संस्थाबाट सदस्यता फिर्ता लिने होइन, फिर्ता लिँदा संस्थालाई पनि समस्या हुन सक्छ। म संस्थालाई पनि आग्रह गर्न चाहन्छु कि अब सदस्य दुईतिर बस्न नपाउने भएपछि उहाँले राम्रो संस्था छनौट गर्नुहुनेछ। राम्रो संस्था दुई वर्गका हुनेछन्। एउटा सदस्यले छान्दा कति प्रतिशत चाहिँ बोनस दिएको छ हामीलाई भनेर छान्नु होला, तर सरकारले सहकारीको मूल्य मान्यता र सिद्धान्त अनि कतिको सुशासनमा रहेको छ भनेर पनि त्यसलाई वर्गीकरण गर्ने अवस्था ल्याएको छ। त्यसैले सदस्यले छान्ने अवसर पनि आफूले छानेको बढी नाफा दिने संस्था चाहिँ सरकारले खारेज गर्ने अभियानमा पनि रहन सक्छ। त्यसैले अब संस्थागत सुशासन भएको, सहकारीको मूल्य मान्यता भएको, सदस्यलाई बढी सेवा दिएको र नाफा भन्दा पनि सेवा बढी प्रदान गरेको सहकारी संस्थालाई चाहिँ एकीकरण गर्ने अभियानको नेतृत्व प्रदान गर्न सक्छ अथवा त्यो संस्थामा चाहिँ धेरै सदस्यहरू आबद्ध हुन सक्छन्। अघिले हामीले भन्यौँ, अब हामीले सहकारीको अहिले पुँजी संरक्षित कोष मार्फत कारोबारको आधारमा फिर्ता दिनुपर्ने हुन्छ। यो राष्ट्रिय सहकारी सङ्घले धेरै पहल गरेर लाभांश बाँड्ने नीति राखेको, सरकारले सहकारीमा लाभांश नै नदिने नीति अङ्गीकार गरिसकेको थियो। त्यो हो भने हामी पूर्ण कर छुट दिन्छौँ सहकारीलाई भनेर सरकारका विभिन्न निकायका समितिका पदाधिकारीहरूले भन्नुभएको छ। 1% पनि सहकारीलाई कर लाग्दैन, तर सहकारीले पनि सदस्यलाई सेवा दिने, सदस्यलाई आवश्यक पर्ने वस्तु सेवा दिने, कर्जाको सेवा दिने, सर्वसुलभ रूपमा दिने, सेयरको आधारमा नाफा दिने होइन। त्यो गर्नुभयो भने हामी दिन तयार छौँ भन्नुभएको थियो। त्यसैले गर्दा बाध्य भएर त्यो प्रक्रियामा पनि छ र अन्तिम अवस्थामा जानलाई अहिले प्रयास स्वरूप संरक्षित पुँजी कोष जसले सहकारीमा कारोबार गर्छ त्यसले कारोबारको प्राप्त गर्ने गरी अहिले व्यवस्था भएको छ। तपाईँले कर्जा लिनुभएको छ भने त्यो कोषमा रहेको रकमको 60% तपाईँहरूलाई फेरि बोनसको रूपमा आउँछ अनि नियमित बचत गर्नुभएको छ भने 40% फिर्ता आउँछ। त्यो संरक्षित पुँजी कोष फिर्तालाई व्यवस्थित रूपमा जाने हो भने सहकारी नाफामुखी संस्था होइन, निजी कम्पनीहरू जस्तो होइन, सदस्य सीमित सहकारी संस्था हो भनेर हामीले पूर्ण रूपमा कर छुट हुन र सरकारका दान अनुदानहरू पनि हामी लिन सक्ने अवस्थामा आउँछौँ। त्यसैले म सबै सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, एउटा उत्कृष्ट सहकारी संस्थाको छनौट गरौँ अनि उत्कृष्ट उत्कृष्ट सहकारी संस्थामा हामी धेरैतिर छौँ भने अब सहकारीलाई एकीकरण गरेर एउटै सहकारीको रूपमा निर्माण गऱ्यौँ भने प्रशासनिक खर्चहरू कम हुन्छन्, कर्मचारी खर्चमा कम हुन्छ, दक्ष कर्मचारीको व्यवस्थापन मार्फत हाम्रो संस्थालाई उत्कृष्ट रूपमा अझै अगाडि बढाउन सकिन्छ। त्यसैले म एकीकरणको लागि आग्रह गर्न चाहन्छु र यहाँ दुईवटा सङ्घ भनौँ अथवा जिल्लाकै छाता सङ्घ जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी प्रस्तावित बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष हुनुहुन्छ। सहकारी अभियानलाई अब अगाडि बढाउनको लागि हिजो आन्दोलन, अभियान र व्यवसाय थियो, अब एकीकरणतर्फ जानुपर्छ। त्यो एकीकरणको नेतृत्व लिन म नेप्सकुनलाई, नेप्सकुनको जिल्ला शाखालाई र राष्ट्रिय सहकारी ब्याङ्कको शाखालाई र जिल्ला सहकारी सङ्घलाई पनि म आग्रह गर्न चाहन्छु र सदस्यज्यूहरूलाई पनि त्यसमा समर्थन जनाएर एकताका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु।
यस सभाको उद्घाटन सत्रको अन्तिम क्षणमा हामी आइपुगिसकेका छौँ। यसर्थ म यस सभामा शुभकामना मन्तव्यसहित आफ्ना गहन विचारहरू व्यक्त गरिदिन म जिल्ला सहकारी सङ्घका अध्यक्ष तथा यस सभाका प्रमुख अतिथि आदरणीय राजेश श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यति भन्दा भन्दै पनि हामी अब अहिले वैकुण्ठ सरले भन्दै गर्दै हुनुहुन्थ्यो, हामी अभियानकर्ताहरू यहाँ लाग्दै गर्दा पनि राज्यले विभिन्न टुल्सहरू ल्याएर विभिन्न चाहिँ हामीलाई कठिनाइ हुने चाहिँ हामीले चाहिँ नीति नियम निर्माण गरेर हाम्रो संस्थाहरूलाई चाहिँ र सहकारी आन्दोलनलाई चाहिँ पछि धकेल्ने तिर त होइन भनेर चाहिँ उहाँले चाहिँ शङ्का व्यक्त गर्नुभएको छ। र पक्कै पनि सरकारले चाहिँ सहकारीहरूको सहयोगी नीति निर्माण नै गरेको चाहिँ यहाँ चाहिँ प्रस्तुत भएको छ। सहकारी ऐन 2074 र नियमावली 75 हेऱ्यो भने सहकारी मैत्री नै भएको देखिन्छ। तैपनि अहिले राज्य चाहिँ सहकारीप्रति अलि कठोर किसिमले लाग्ने हो कि अथवा बैङ्क र वित्तीय संस्थाको चाहिँ उसका आठमा राष्ट्र बैङ्कले विभिन्न चाहिँ अब्जेक्सनहरू चाहिँ सहकारीप्रति गरिरहेको छ। त्यसको लागि हामी चनाखो भएर लाग्नुपर्ने हुन्छ। भर्खरै हामीलाई चाहिँ अहिले सम्पत्ति सुदृढीकरणको चाहिँ उहाँले नीति नियम ल्याउनु भएको छ, जसमा चाहिँ अब सदस्यहरू बनाउँदाखेरि केएमसी, केवाइसी, बैङ्कले केवाइसी भरेको छ, केएमसी भर्नुपर्छ र सम्पत्ति सुदृढीकरण चाहिँ कडाइका साथ लागू गर्ने भनेर चाहिँ अहिले चाहिँ भनिरहेको छ। तर हामीले चाहिँ त्यसमा हाम्रो अभियानकर्ताहरूले चाहिँ कडाइका साथ लागू गर्नुभन्दा पहिला चाहिँ सम्पत्ति सुदृढीकरणको बारेमा सम्पूर्ण सेयर सदस्य सहकारी कर्मीहरूलाई जानकारी दिनुपर्छ र त्यसको बारेमा उहाँले प्रशिक्षित गर्नुपर्छ। विभिन्न तालिम, विभिन्न अन्तर्क्रिया, विभिन्न गोष्ठीहरूको लागि चाहिँ उहाँले लगानी गर्नुपर्छ भनेर हामी अभियानकर्ताहरू लागिरहेका छौँ। र यसै सन्दर्भमा सन्दर्भ ब्याजको बारेमा पनि हामीलाई चाहिँ यस्तै किसिमले चाहिँ अपर्जत सन्दर्भ ब्याजको हामीलाई चाहिँ यहाँ चाहिँ कुरा ल्याइयो, जुन धेरै कुराहरू चाहिँ ल्याउन बाँकी थियो। सहकारी सम्बन्धी धेरै कुरा चाहिँ ल्याउन ती कुरालाई पेन्डिङमा राखेर सन्दर्भ ब्याज, सम्पत्ति सुदृढीकरण र अर्को दोहोरो सदस्यता कोपोमिक्स, यी चाहिँ अपर्जत किसिमले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ लाद्न खोजिएको छ। हाम्रो सहकारी हित हुने गरी चाहिँ अहिले चाहिँ हित हुने कार्यक्रम चाहिँ पेन्डिङमा राखेको छ। जस्तै कर्जा सूचना केन्द्रको स्थापना भइरहेको छैन, स्थितिकरण कोषको चाहिँ विधिहरू चाहिँ निर्माण गरिएको छैन। यी विभिन्न कारणहरूलाई थाँती राखेर सहकारीलाई अहिले नै निमित्यान्न पार्ने किसिमले चाहिँ यहाँ चाहिँ सन्दर्भ ब्याज, सम्पत्ति सुदृढीकरण र कोपोमिक्स जस्ता चाहिँ यहाँ चाहिँ लागू गर्न खोजिएको छ। त्यसको लागि पनि म चाहिँ यसै मञ्चबाट चाहिँ आह्वान गर्न चाहन्छु, यी कार्यक्रम ल्याउनुभन्दा पहिला चाहिँ सहकारी मैत्री हुने, सहकारी संस्थाले चाहिँ प्रमोट हुने किसिमले कार्यक्रम ल्याउनु पर्यो। सहकारी चाहिँ लाई तालिम यी किसिमको सबै जानकारी हुने किसिमको तालिम ल्याउनु पर्यो भनेर चाहिँ म आह्वान गर्न चाहन्छु। र अर्को कुरा, यी कुरा ल्याउँदै गर्दा पनि अब हामी सहकारीहरू चनाखो भएर चाहिँ बस्नुपर्छ। वैकुण्ठ सरले अघि भनिहाल्नुभयो, एकदम कठोर नीति ल्याएको छ, धेरै जरिवाना हुने किसिमले र जेल नेल नै भोग्नु पर्ने किसिमले चाहिँ यहाँ चाहिँ यो विधानमा ल्याइएको छ। त्यसकारण हामी सहकारीहरू पनि चनाखो भएर चाहिँ अब चाहिँ लाग्नुपर्ने हुन्छ। यी गर्दा गर्दा पनि अब सहकारी कर्मीप्रति राज्यको धारणा अब चाहिँ के छ भने उनीहरूको भनाइअनुसार सहकारी अभियान अहिले परिपक्व भइसकेको छ। अब धेरै अभियानमा लाग्ने होइन, सहकारी अभियान परिपक्व भइसकेको छ। अब राज्यले चाहिँ प्रादुर्भाव गरेका नीति नियम नै फलो गरेर चाहिँ सहकारी लाग्नुपर्छ भनेर चाहिँ उहाँहरू एकोत्तर लागिरहनु भएको छ। त्यति गर्दा गर्दै पनि जिल्ला सहकारी सङ्घले एउटा लबिङ गरिरहेको छ। अहिले क्रिएटिभका साथीले भन्नुभयो कमसेकम बचत गर्न त संस्था छान्न दिनु पर्यो, सदस्य दोहोरो भए पनि बचत गर्न त, बचत त जहाँ पनि गर्न पाउनु पर्यो नि, कमसेकम बचत गर्न त संस्था चाहिँ छान्नु पाउनुपर्छ भन्ने चाहिँ उहाँले चाहिँ एउटा चाहिँ कुरा ल्याउनु भएको छ। त्यसको लागि अब हामी सहकारी कर्मीहरू पनि चाहिँ अभियानमा लागेकाहरू पनि चाहिँ लबिङ गरौँला। सेयर सदस्य मात्र बचत कसरी गर्न सकिन्छ त्यसलाई अघि वैकुण्ठ सरले भनेको चाहिँ अनुसार चाहिँ राष्ट्रिय सहकारी बैङ्क मार्फत नै हामीले चाहिँ बचत तथा ऋणको कारोबार गरेर चाहिँ विभिन्न संस्थाहरूको एउटा चाहिँ त्यो बनाउने हो कि अथवा जिल्लामै एउटा कोअर्डिनेटर जसो गरेर चाहिँ बनाउने हो कि त्यो अनुसार पनि गर्न सकिन्छ। र अन्तमा अब यस संस्थाको निर्वाचन कमिटी पनि निर्वाचन पनि हुने जानकारी पाए अनुसार निर्वाचन कमिटीलाई म हार्दिक के अनुरोध गर्दछु भने सहजीकरण र सुदृढीकरण किसिमले चाहिँ सही नेतृत्वको लागि चाहिँ निर्वाचन चाहिँ गराइदिनु होला, त्यसको लागि म हार्दिक अनुरोध गरेँ। र अनि यो संरक्षित पुँजी कोषको बारेमा मैले अलिकति केही भन्नुपर्ने छ।
संरक्षित पुँजी कोष चाहिँ किन ल्याइएको हो भने चाहिँ हामी बचत तथा ऋण कारोबार गर्ने संस्थाहरूमा प्रायः चाहिँ बचत गर्ने त सेयर सदस्य आफ्नै हुन्छन्, तर ऋण लिनेहरू चाहिँ गैर सदस्य चाहिँ ऋण लिनेहरू चाहिँ गैर सदस्यको भेदभावमा परेको हो कि भन्ने शङ्काले पनि यो संरक्षित पुँजी कोष ल्याइएको हो। संरक्षित पुँजी कोष ल्याइसकेपछि ऋणको 60% उसलाई लाभांश दिनुपर्ने हुन्छ, संरक्षित पुँजी कोषमा फिर्ता दिनुपर्ने हुन्छ, जसले गर्दा ऊ गैर सदस्य भए पनि यो संरक्षित पुँजी कोष पाइसकेपछि यो संस्था चाहिँ मेरो हो भनेको चाहिँ उसको चाहिँ त्यो संस्थाप्रति चाहिँ उसको लगाव हुन्छ। त्यसको लागि पनि यो संरक्षित पुँजी कोष ल्याएको छ। यो चाहिँ अत्यन्तै त्यो छ। त्यसपछि अनि नियमित बचत, जुन सेयर सदस्यले संस्थामा नियमित बचत गर्दैन त्यस संस्थाप्रति चाहिँ उसको चाहिँ लगाव हुँदैन। त्यसकारण बचतको लागि पनि नियमित बचत पनि यहाँ अनिवार्य गरेको छ। त्यसमा मैले चाहिँ सेयर सदस्य साथीहरूलाई पनि चाहिँ अनुरोध गरेँ, नियमित बचत गरिदिनु होला र यहाँले पनि त्यो नियमित बचतको लागि चाहिँ एउटा कार्यविधि नै बनाएर चाहिँ पारित गरिदिनु होला। र अन्तमा यस सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सफल होस् भन्ने कामना गर्दै जिल्ला सहकारी सङ्घको तर्फबाट चाहिँ यो सानो मन्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सहकारी।
र यस सभालाई विधिवत रूपमा उद्घाटन सत्रलाई समापन गरिदिनुमा यस संस्थाका अध्यक्ष तथा यस सभाका सभापति श्री रमेश कुमार श्रेष्ठज्यूलाई यस सभाको पहिलो सत्र उद्घाटन सत्रलाई विधिवत रूपमा समापन गर्नुमा हार्दिक अनुरोध गर्दछु।
हामीले मान्नै पर्छ र मैले भन्नै पर्छ। यहाँ अगाडि ड्यासमा हुनुभएका विशेष अतिथि अध्यक्षज्यूले भनेका कुराहरू, निर्देशनहरू हामीले पालना गर्ने पनि छ। किन भन्दा आएको नियम नियमावलीले हामी परिधिभित्रमा बसेर मैले मेरो प्रतिवेदनमा नै भनेको छ, कति कुराहरू छन् त्यसमा, त्यसलाई सन्तुलित लिई संयमित भई निर्णय गर्नुहुनेछ भनेर मैले साधारण सभालाई मैले अघि नै सेयर सदस्यहरूलाई पनि भनिसकेको थिएँ। र त्यसमै अन्तर्गतमा हाम्रो सेयर सदस्यज्यूले भन्नुभएको कुरा पनि लाभांश के अरे नाफा चाहिँ डबल भयो, अब लाभांश नि डबल हो कि भनेर हामीले नि विभिन्न यही नियमावली ऐनले बाँधेका छौँ। अहिले भन्नुभयो कोषहरू, संरक्षित कोषहरू आएका छन् धेरै। यस्तै कोषहरूमा बाँडफाँड गर्दाखेरि आउने रकमहरू सेयर लाभांशलाई पनि केही पर्सेन्टेजहरू राखेको तोकेको हुन्छन्। त्यही परिधिभित्र बसेर हामीले लाभांश बाँड्नेहरू कामहरू गरेको छ। यसमा अन्यथा केही पनि भएको छ जस्तो लाग्दैन मलाई। त्यसै गरी अर्को कुरो सेयर सदस्य महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब उपरान्त आर्थिक वर्षमा चाहिँ जो सेयर सहकारीमा सेयर सदस्य हुन्छन् उसले बचत ऋण केही पनि गर्दैन भने उसको हातमा शून्य हुन्छ भन्ने कुरा यहाँ अगाडि अग्रजहरूले भन्नु भइसकेको छ। मैले भन्न नपर्ला, तर मैले सजिलो भाषामा बोलेको हातमा शून्य। बचत गर्नुहुन्छ 40, ऋण गर्नुहुन्छ 60% नाफा संस्थाको नाफा पाउँछ। यसले के देख्छ भन्दाखेरि म त माथि हेर्छु 3 तला होइन अब 5 तला थपेला कि भने जस्तो पनि महसुस भइरहेछ। किनभने सम्पूर्ण सेयर सदस्यहरू पक्कै नै यस संस्थालाई विश्वास गरी केएमसी फर्म जस्तै केवाइसी भनेपछि केएमसीले प्रतिबद्धता जनाउँछ कि म यो संस्थाको मान्छे हो। अब निकट भविष्यमा नि अब आउने सञ्चालक समितिहरूले यो कुराहरू लागू गर्छ, त्यसमा चाहिँ तपाईँले प्रतिबद्धता देखाउनुपर्छ कि म यो संस्थामा हो र कुनै पनि संस्थामा छैन भयो भने के सख्त कानुन अनुसार आर्थिक नियमावली अनुसार कानुन आउँछ भन्ने बुझेको छौँ। त्यस कारण मैले सेयर सदस्य महानुभावहरूलाई भन्ने पर्यो, यसलाई कडा नबन्नु होला। मैले अनुरोध गरेँ, अब आउने सञ्चालक समितिले त्यसलाई गर्छ, त्यसलाई कडाइ गर्दैन, कडाइ भन्न खोज्दैन कि त्यो नियमावली अन्तर्गत ऐन अन्तर्गतमा ऊ चल्नुपर्छ। र यहाँहरूको माझ अब 15 सत्र चाँडै नै सुरु हुँदैछ। 15 सत्रमा यहाँहरूले पक्कै नै 12 वर्षमा गरेको 64 सालमा स्थापना भएदेखि यहाँहरू एउटा सीमित व्यक्तिबाट भएको 20-25 जनाबाट सुरु भएको अहिले हामी यत्रो मासमा छौँ। पक्कै नै यहाँहरूले एउटा उत्कृष्ट नेतृत्व चयन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँनिर कुनै पनि भेदभाव मैले जहाँसम्म लाग्छ अहिले 12 वर्षसम्म म अध्यक्ष बसी मैले कुनै पनि भेदभाव कुनैको ईर्ष्या एक अर्कामा गरेको छ जस्तो लागेन र आजसम्मको अहिलेसम्म टेबलमा बसेर म गर्वसाथ भन्छु कि अहिलेसम्म कसैको त्यस्तो भएको छैन, भोलि पनि हुन दिनुहुन्न भनी म सेयर सदस्यहरूलाई चाहिँ अनुरोधका साथ म व्यक्त गर्न चाहन्छु। ल भन्दै गर्दा 15औं वार्षिक साधारण सभाको उद्घाटन सत्र समाप्त हुन गइरहेको छ। त्यसको लागि विशेष धन्यवाद म प्रमुख अतिथिज्यूलाई दिनै चाहन्छु। त्यसै गरी विशेष अतिथिमा हाम्रा निवर्तमान जिल्ला सहकारी सङ्घका अध्यक्ष वैकुण्ठ मिश्रज्यू, त्यसै गरी जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष रमेश श्रेष्ठज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यू, त्यसै गरी विदुर नगरपालिका वार्ड नम्बर 9 का अध्यक्षज्यू जहिले पनि छुट्टिन्छ उहाँ मेरो बोलीबाट, लगायत सम्पूर्ण पत्रकार मित्रज्यूहरू र भन्दै म यहाँ सेयर सदस्य महानुभावहरूलाई यहाँ आई केही समय दिनुभएकोमा संस्थाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु र उद्घाटन।